फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार, हार्दिक हार्दिक नमस्कार। म तपाईँहरूको साथी हर्क साम्पाङ। मित्रहरू, हामी लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा निरन्तर लागिरहेका छौँ। हामी विभिन्न खालका प्रचारात्मक, विभिन्न खालका सन्देशमूलक कार्यक्रमहरू हामीले चाहिँ गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानलाई चाहिँ सफल बनाउनुपर्छ। हामीले विद्यालय स्तरबाट नै चाहिँ यसको अभियान सुरु गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भोलि शुक्रबार धरान 16 जोर सकुवा चोक परतिरको एउटा पुल छ, त्यो पुल चोक कार्की छापतिर जाने पुल भएको चोकमा चाहिँ हामी 4:30 बजी बेलुका चाहिँ नि भेट्नेछौँ र त्यहाँ हाम्रो कार्यक्रम हुनेछ, जसमा धरान 16 सियोन स्कुलका केही छात्र छात्राहरूको पनि उपस्थिति हुने भन्ने मैले बुझेको छु। हामीले चोक चोकबाट, टोल टोलबाट, घर घरबाट नै अब चाहिँ यसको विरुद्धमा हामीले अभियान छेड्नुपर्ने देख्छु म। यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यो अभियानमा हामी जुटौँ। हामी सबै मिलेर चाहिँ नि कोसिस गऱ्यौँ भने सबै कुरा सम्भव छ। चाहे त्यो सामाजिक विकृति विसङ्गति विरुद्धको चाहिँ नि अभियान हुन् या सबै कुरा हामी चाहिँ नि गर्न सक्छौँ। तर हामी मिल्न सकेनौँ, सबैले महत्त्व बुझ्न सकेनौँ समाज परिवर्तनको, हाम्रो साझा जीवनको, हाम्रो चाहिँ नि देशको उन्नतिको बारेमा हामीले बुझ्न सकेनौँ भने कामहरू अत्यन्त कठिन हुन सक्छ। जसरी हाम्रा हातका हत्केलामा यी पाँचवटा औँलाहरू छन्, यी पाँचवटा औँला जुटेर मात्रै हामी कुनै पनि कुरा उठाउन सक्छौँ। जस्तै कलमले केही अक्षर लेख्ने कल्पना गरौँ र यदि यो चाहिँ नि काममा यो औँलाहरू जुटेन भने, होइन, यो हत्केलाको औँला जुटेन भने हामीले कलमले क पनि लेख्न सक्दैनौँ, एउटा अक्षर पनि लेख्न सक्दैनौँ, एउटा औँलाले लेख्न सक्दैन, कलम उठाउन सक्दैन। त्यसरी नै हामीले चाहिँ नि गर्न खोजेको काम पनि यदि हामी सबै मिलेनौँ भने त्यो सम्भव हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म आम एकताको लागि पार्टीगत स्वार्थ, जातिगत स्वार्थ र विभिन्न खालका चाहिँ वर्ग सम्प्रदायगत स्वार्थहरू छोडेर हाम्रो समाजको उन्नति, जुन समाजमा हामी सबैजना बसेका छौँ, होइन, हामी सबैको साझा समाज हो, त्यसको उन्नतिको लागि, त्यसको प्रगति र सुधारका लागि हामी जुट्नुपर्छ भन्ने मेरो आह्वान हो। यहाँहरू सबैलाई म यसरी बुझ्न र बुझाउनका लागि अनुरोध गर्न चाहन्छु। यो धरानमा खाने पानीको समस्या, बाटोघाटोको समस्या, स्वास्थ्य शिक्षाको समस्या, यी यावत समस्याहरू छन्। यी समस्या समाधान गरिदिने भनेको हामीले नै हो, अरूले गरिदिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले यो धरानको परिप्रेक्ष्यमा मात्रै केन्द्रित भएर बोल्यो भन्न नठान्नु होला। मैले धरानको चाहिँ नि एउटा पालेको रूपमा भएको कारणले गर्दाखेरि मैले यहाँनिर काम गर्नुपर्ने भएको कारणले मैले यताबाट दृष्टान्त दिइरहेको छु। तर यो चाहिँ हरेक पालिकाले, हामी सबैले आफ्नो ठाउँबाट चाहिँ गर्ने कुरा हो। यसरी चाहिँ बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई शुभ दिनको कामना गर्दै हामी सधैँ सकारात्मक बन्नुपर्छ, हामी सधैँ हुन्छ भन्नुपर्छ, गर्न सक्छु भन्नुपर्छ भन्ने तपाईँको चाहिँ सकारात्मक ऊर्जा सहितको अभिव्यक्ति दिँदै अहिलेलाई यहाँहरू समक्षबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते,